सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा पनि सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, Imo, Botim, मेसेन्जरमा phone गरेर स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा ग्रह दशा र समय पद्धति हुन्छ। तिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा मानिसलाई सुखी सम्पन्न विभिन्न बाधा बन्धन पनि गराउँछ, विभिन्न योगहरू पनि हुन्छन् हामीहरू भन्छौँ। यस्तै पृथ्वी घुम्दै जाँदा विभिन्न समय पद्धतिमा दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू पनि आकाशमा राशिहरू परिवर्तन गरिरहेका हुन्छन्, तिनैले नै सफल र असफल बनाउँछ। यस्तै यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् हामीहरू भन्छौँ। यस्तै पृथ्वी पनि एउटा ग्रहमण्डल हो भनिएको छ। यस्तै यो 9वटा ग्रहमध्ये सूर्य ग्रह र चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु 9वटा ग्रह छन्। यसरी भगवान विष्णुले आकाशमा ग्रह मण्डल, तारा, नक्षत्रहरू विभाजन गर्नुभएको छ। यसरी शनि ग्रह सबैभन्दा एउटा राशिमा लामो समयसम्म बस्ने र दुःख कष्ट हैरानी दिने र तपाईहरुको चिनाका कुण्डलीमा शनि ग्रह राम्रो भयो भने शुभ फल पनि दिने भनिएको छ। यस्तै राहु र केतु छाया कारक ग्रह हुन्। राहु र केतु एउटा राशिमा 18-18 महिना रहन्छन्। शनि ग्रह एउटा राशिमा 30 महिना रहन्छ र अगाडि र पछाडि हिँडिरहन्छ। यस्तै बृहस्पति ग्रह एउटा राशिमा 1 वर्ष अथवा 13 महिना रहन्छन् भनिएको छ, 1 वर्ष 28 दिन। यसरी यी ग्रहहरू राशि परिवर्तन गर्दै जाँदा 10 वर्ष, 15 वर्ष, 20 वर्षको अन्तरालमा नराम्रा योगहरू बन्छ। कुनै समयमा 8-8वटा ग्रह एउटै राशिमा पनि बस्छन्। कुनै समयमा यी ग्रहहरू लग्नमा 4वटा ग्रह बसेका हुन्छन्, जसलाई लग्न चतुर्सागर योग भनिन्छ। धनिस्थानमा 4वटा ग्रह पनि बस्छन्। यो ग्रहहरू घुम्दै जाँदाखेरि बिहान जन्मेको मानिसको अहिले कार्तिकको महिना सूर्य 7 लेखेर लग्नमा बस्यो भने केही समयपछि दोस्रो तेर्सोमा बस्दै जान्छ। तपाईहरूको चिनाको कुण्डलीमा 7 अङ्कमै हुन्छ र दोस्रो तेर्सो चौथोमा बस्दै जान्छ। यस्तै 12औं स्थानमा पनि बस्छ। यो 24 घन्टामा एक दिन हुन्छ र यो 24 घन्टामा यो 12वटा कोठामा बसिसक्छ एकै एक दिनमा, तर चाहिँ तुला राशिमा हुन्छ। यस्तै शनि ग्रह पनि त्यस्तै हो। तपाईको अहिले मक्क कुम्भ राशिमा छन् र कुम्भ राशिका शनि ग्रह के हुन्छन् त भन्दाखेरिमा कुम्भ राशिकै कोठामा हुन्छन् 11 अङ्कमा, तर त्यो 24 घन्टामा 12वटा कोठा सरिरहन्छन्। यसरी तपाईको चिनाको कुण्डलीमा कुम्भ राशिमा भइसक्यो भने अब राति जन्मिँदाखेरि कुम्भैमा पुग्छन् भने बिहान जन्मिँदाखेरि घुम्छन् ती कोठाहरू 12वटा। यसरी तपाईको कर्म निर्धारण हुन्छ हामीहरू भन्छौँ। अब 12वटा राशि हुन्छन्, तिनै 12वटा राशिबाट सबैको त्यही मिल्न आउँदैन र कुन समय पद्धतिमा तपाईँ जन्मिनुभयो, त्यो साल, त्यो महिना, त्यो गतिमा कस्ता ग्रहहरू वक्री, मार्गी, अस्त थिए, स्वगिरी थिए, उच्चो निचो थिए र शनि ग्रह कसको घरमा थियो, राहु केतु कसका घरमा थिए भन्ने कुरा हुन्छ र मङ्गल ग्रह कसको घरमा थियो भन्ने कुरा हुन्छ। सूर्य ग्रहले त महिनाको निर्धारण गरेका हुन्छन्। सूर्य ग्रहले वैशाखमा मेष राशिमा बस्दै जाँदा चैतसम्म 12वटा राशिमा मीन राशिमा पुग्छ। एक महिनामा राशि परिवर्तन गर्नुपर्छ सूर्य ग्रहले। चन्द्रमाले 2.25 दिनमा परिवर्तन गर्छन्। जस्तो तपाईको 2.25 दिनभन्दा बढी बस्न मिल्दैन चन्द्रमा एउटा राशिमा र 2.25 दिनमा चन्द्रमा एउटा राशिमा बसिसकेका रहेछन् भने तपाईको सेकेन्ड मिनेटमा पनि फरक पर्न सक्छ यदि चन्द्रमाले राशि परिवर्तन गर्न खोजेका रहेछन् भने। 2-3 मिनेट अगाडि जन्मिने, 1 मिनेट अगाडि जन्मिने मान्छेको एउटा राशि हुन्छ भने चन्द्रमाले राशि परिवर्तन गरे उत्तिखेर भनेपछि सेकेन्ड मिनेटमा पनि तपाईको राशि परिवर्तन गरेर फरक पर्न जान्छ। कहिलेकाहीँ 2.25 दिनसम्म एउटै राशि पनि हुन्छ, तर अक्षरहरू नक्षत्रहरू फरक हुन्छन् र ग्रहका कोठाहरू डिग्रीहरू फरक पर्छ। त्यसमा लेखिएको छ अकला विकला भनेर। त्यति मात्र होइन, 9वटा ग्रहले पनि 27वटा नक्षत्र पनि कहिलेकाहीँ ग्रहले नक्षत्र पनि परिवर्तन गर्छ। त्यो एउटा चक्र छ, एउटा चक्र आकाशमा चलिरहन्छ। यसरी 9वटा ग्रहका 27वटा नक्षत्र, एउटा ग्रहका 3वटा नक्षत्र हुन्छन्। कहिलेकाहीँ ग्रहहरू आफ्नै नक्षत्रमा हुन्छन् भने कहिले अन्य ग्रहका नक्षत्रमा, शत्रु ग्रहका नक्षत्रमा पनि परिभ्रमण गरिरहेका हुन्छन्। नक्षत्रको प्रभाव पनि धेरै पर्छ भनिएको छ। यस्तै तपाईहरूकै चिनाका कुण्डलीमा यी नक्षत्रहरू छन्। यी नक्षत्रहरूमध्ये 9वटा नक्षत्रको जन्मियो भनेपछि गण्डमूल शान्ति स्वस्ति गर्नुपर्छ र श्रावणको महिना, कार्तिकको महिना, पौषको महिना र चैतको महिना, यी 4 महिनामा जन्मिने मान्छेको नक्षत्र दोष लाग्छ भनिएको छ ती 9वटा नक्षत्रमा। ती सम्बन्धी हामीले तपाईहरूलाई जानकारी गराइसकेका छौँ। यस्तै मूल नक्षत्रको चौथो पाउमा जन्मियो भने मानिसको सरकारी जागिर हुन्छ भनेको छ। अश्लेषा, विशाखा र ज्येष्ठा नक्षत्र मात्रै राखिएको छ बेल पञ्चाङ्गमा र अन्य 5वटा नक्षत्र पनि छन् जो चाहिँ मघा नक्षत्र हुन्छ, अश्विनी नक्षत्र हुन्छ, रेवती नक्षत्र हुन्छ, आद्रा नक्षत्र हुन्छ र शतभिषा नक्षत्र हुन्छन्। यिनी पनि बुधका र शनिका नक्षत्रहरूमा पर्छन्, राहुका नक्षत्रभित्र पर्छन्। र तपाईहरू यी नक्षत्रमा जन्मिँदाखेरि नक्षत्रको प्रभाव पनि धेरै परेको हुन्छ भनिएको छ। यस्तै 9वटा ग्रह 12वटा कोठामा तपाईको बसेका हुन्छन् र यी 27वटा नक्षत्र कसरी बसे भन्ने कुरा पनि हुन्छ तपाईको चिनाको कुण्डलीमा। यस्तै विभिन्न समय पद्धतिमा विभिन्न संस्कार, रीतिरिवाज, चालचलन, परिवेश पनि हुन्छ। जन्मिँदा बित्तिकै 11औं दिनका दिन, 27 दिनका दिन गण्डमूल शान्ति स्वस्ति गर्यो भने शुभ फल दिन्छ भनिएको छ। र थाहा पाउनु भएन तर पछि गर्दा पनि हुन्छ, तर पहिला गरे जस्तो पछि गरेको हुँदैन भनिएको छ शास्त्रमा। त्यसो भएर हामीले जन्मिँदा बित्तिकै हेराउनु पर्ने कारणै त्यही हो, कस्तो नक्षत्रमा जन्म भयो त भन्ने गरिन्छ। यस्तै हाम्रो गाउँघरमा यी पञ्चक पनि भन्ने गरिन्छ। धनिष्ठादेखि रेवतीसम्म यी 5वटा नक्षत्रमा पञ्चक पर्छ र पञ्चक परेको बेलामा मानवको जीवनको अन्त्य भयो भने त्यो घरमा 5 जनाको मृत्यु हुन्छ भनेर शास्त्रमा भनिएको छ, तर शास्त्रमा होइन, व्यक्ति विशेषहरूमा प्रचलित बनाइएको। र पञ्चकमा मृत्यु भयो भने त्यो एरियामा, त्यो जिल्लामा, त्यो ठाउँको जनसङ्ख्या अनुपात अनुसार 5 जनाको मृत्यु सुनिश्चित हुन्छ भनिएको छ। कसरी त? कसैको हस्पिटलमा उपचार गर्दा हुन्छ, कसैको चोटपटक लागेर हुन्छ, कसैको दुर्घटना भएर हुन्छ, कसैको हार्ट एट्याक भएर हुन्छ, कसैको के हुन्छ। पञ्चक पर्यो भने त्यो एरियामा, त्यो ठाउँमा, त्यो वडामा, त्यो जिल्लामा सुनिश्चित त्यो एरियामा 5 जनाको मृत्यु हुन्छ। यसरी यो पञ्चकहरू पनि मानव मृत्यु हुँदा पनि हेराउने गरिन्छ। पञ्चक परेको छ कि छैन, कस्तो नक्षत्रमा मृत्यु भएछ, त्यो नक्षत्रले शुभ र अशुभ के फल दिन्छ भन्ने कुरा हुन्छ। र हाम्रो संस्कार, रीतिरिवाज, चालचलन, परिवेश अनुसार कसैको अब जन्मिँदा बित्तिकै हेराउनु हुँदैन भन्ने चलन पनि छ। कसैको 10 वर्ष 15 वर्ष पुगेपछि चिना बनाउनु पर्छ, त्यहाँभन्दा अगाडि बनाउनु मिल्दैन भन्ने कुरो पनि छ। र कसैको प्रचलित अनुसार मृत्यु भएको मान्छेको हेराउनु मिल्छ कि नै पनि भन्ने चलन छ। त्यो होइन। हामीलाई जतिखेर बिरामी हुन्छौँ र हामीलाई स्वास्थ्यमा जतिखेर समस्या आउँछ त्यतिखेर हामी हस्पिटलतिर दौड्नुपर्छ।
त्यस्तै यो ज्योतिषीय अध्ययन पनि त्यस्तै हो। तपाईलाई समस्या पर्यो, कसैको जन्म भयो अथवा कसैको मृत्यु भयो, हेर्ने गर्नुपर्छ भनेको छ। र जन्मिँदाखेरि कस्ता नक्षत्र लिएर आए भन्ने कुरा हुन्छ। जन्मिँदाखेरिमा अब तपाईँ कार्तिकको महिना जन्मिनुभयो, ज्येष्ठा नक्षत्र छ, मूल छ, विशाखा छ भनेपछि तपाईँले 11 दिनका दिन नरन गर्दादेखि शान्ति स्वस्ति त्यही नरनको दिनमा गऱ्यो भने धेरै राम्रो हुन्छ भनेको छ। एउटा विधि पद्धति के छ भने खर्च पनि कम लाग्छ, त्यही दिन हुन्छ, त्यहाँ भएको पूजा सामग्रीले सबै काम लाग्छ। तपाईँले हेराउनु भएन, बुझ्नु भएन भनेपछि के हुन्छ त, अर्कोचोटि गर्दाखेरि के हुन्छ, डबल खर्च लाग्छ, समय पद्धति हुन्छ। हामीले आफूले आफैले विचार गर्नुपर्छ। एउटा प्रतिकार्य एउटा श्राद्ध गर्दा पनि खर्च कति लाग्छ, त्यसो भएर प्रतिकार्य गर्दा पनि पञ्चन पाँचवटा ऋषि कुशका ऋषि बनाएर राख्नुपर्छ। त्यस्तै यी दिन दशा ग्रह नक्षत्र जुनसुकै कार्य गर्दा पनि पञ्चन देवता ब्रह्मा विष्णु कुशका बनाएर राख्नै पर्छ, गणेशजीको पूजा गर्नै पर्छ। यस्तै प्रतिकार्यमा पनि शुभ कार्यमा पनि दियो बाल्नै पर्छ। प्रतिकार्यमा गरेको दियो बालिसकेपछि निमाउनु पर्छ भने शुभ कार्यमा भएका दियोहरू बलिरहन्छन् भनिएको छ। कुरोकानी त्यो हो। यस्तै नक्षत्रहरूको बारेमा पनि जानकारी लिनको लागि आफ्नो सन्तान जन्माउनु ठुलो कुरो होइन, आफ्नो सन्तानलाई कर्म सिकाउनु ठुलो कुरो हो र आफ्नो सन्तान कस्तो दिन दशामा जन्मियो, कस्तो नक्षत्र लिएर आयो भनेर हेराउनु त्यसलाई उपयुक्त मानिन्छ भनेको छ। यस्तै तपाईँले कसै मानिसको स्वर्गारोहण भयो, अन्त्य भयो जीवन भने पनि त्यसमा कुन महिनामा यी 27वटा नक्षत्र त 12वटा राशिमा महिनाको अन्तिम अन्तिममा धनिष्ठादेखि रेवती भनेका यी 5वटा नक्षत्र चलिरहन्छ। त्यसो भएर मान्छेको जीवनमा मृत्यु हुँदा पनि कुनै मानिसको हार्ट एट्याक होला, कुनैको सर्जरी अपरेसन होला, कसैको कालगतिले होला, कसैको वृद्ध अवस्था समय पुगेर मृत्यु हुनसक्छ, कसैको अल्प आयुमा मृत्यु हुनसक्छ। यस्तै भएर मृत्यु भइसक्यो भने पनि कुन नक्षत्रमा मृत्यु भयो त त्यसको दोष छ कि छैन विचार गर्नुपर्छ। जस्तो अब धनिष्ठा, शतभिषा, पूर्वभाद्र, उत्तरभाद्र, रेवती यी 5वटा नक्षत्रमा मृत्यु भयो भने तपाईलाई 5जनाको मृत्यु हुन्छ भन्छ। र त्यसको विधि पद्धति के छ भने कुशको बनाएर त्यही लासमाथि राखेर जलाउँदाखेरि त्यो दोष लाग्दैन भनेको छ। पहिला शिरमा, त्यसपछि छातीमा, पाखुरामा, घुँडामा र पैतालामा यी पाँचवटा कुशका बनाएर जलाउँदाखेरि दोष मेटिन्छ भनेको छ। त्यसो भएको कारणले यी पञ्चक विधिहरू पनि छन्। यस्तै यी विभिन्न नक्षत्रहरू छन्। यी नक्षत्रहरू विद्या आरम्भ गर्ने नक्षत्रहरू पनि छन्, नाक कान घाँटी छेर्ने नक्षत्रहरू पनि छन् र विवाह गर्ने नक्षत्रहरू पनि हुन्छन्। शुभ मुहुर्त र अशुभ मुहुर्त नक्षत्रले गराउँछ। यस्तै कुन कुन महिनामा विवाह जोड्छ त कुन कुन नक्षत्र हुन् त विवाह दिने भन्ने हुन्छ र कुन कुन नक्षत्रमा हुन्छन् भन्ने कुरो हुन्छ। जस्तो विवाहको शुभ साइत जुडाइन्छ, नक्षत्रबाट जुडाइन्छ। यतिवटा नक्षत्र पर्दाको दिन विवाहको साइत जुड्छ है भनेर लेखिएको हुन्छ। यतिवटा नक्षत्र जोड्दाखेरि शुभ साइत अग्नि कलश चक्र जुडेको हुन्छ है भनेर लेखिएको हुन्छ। त्यसो भएर पुरै महिना राखिएको हुन्न। किन कलश चक्र अग्नि जुडेको हुन्न, रुद्री जुडेको हुन्न, किन भन्दाखेरि त्यो दिन नक्षत्रले साथ दिएको हुन्न भनेको छ। यस्तै हामीले पनि यिनै चिनाका कुण्डलीमा विभिन्न योग विधि हुन्छन्, रहेका हुन्छन् र यसै अनुसार कर्म गर्छौँ। जस्तै चन्द्रमा 6, 8, 12 मा भयो भने मान्छेको के हुन्छ भने अशुभ मानिन्छ, केही कार्य गर्नको लागि अशुभ मानिन्छ। तर चन्द्रमा 6, 8, 12 मा भयो भने यात्राको लागि फेरि शुभ मानिन्छ भनेको छ। यस्तै जस्तो तपाईँको चन्द्रमा 6, 8, 12 मा गएर बस्दाखेरिमा जुनसुकै अङ्कमा पनि बस्न सक्छ। 6, 8 6, 8, 12 मा गएर बस्यो भने जसको चिनाको कुण्डलीमा 6, 8, 12 मा गएर चन्द्रमा बसेको छ ऊ मान्छेबाट शुभ यात्राको लागि शुभ मानिन्छ भनेको छ। यस्तै एकै दिनमा पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, नैऋत्य यी पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशाको भ्रमण हुन्छ र चन्द्रमा कुन राशिमा रहँदाखेरि कुन दिशाको यात्रा गर्दा शुभ मानिन्छ भनेको छ। यस्तै यी सातवटा बार छन्। सातवटा बारमा पनि शुभ साइत गर्दाखेरि विभिन्न चिजहरू सेवन गरेर हिँड्नाले के हुन्छ भने शुभ साइत शुभ फल दिन्छ पनि भनिएको छ। आइतबार घिउ सेवन गर्नाले, सोमबारको दिन दुध अथवा चामल सेवन गर्नाले, मङ्गलबारको दिन सक्खर भेली सेवन गर्नाले, बुधबारको दिन तिल, बिहिबारको दिन दही, शुक्रबारको दिन जौ, शनिबारको दिन मांस सेवन गरेर हिँड्नाले तपाईको शुभ साइत हुन्छ भनिएको छ। यस्तै यिनै विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू छन्। तपाईहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र पृथ्वीमा जन्म त भयो, जन्म भइसकेपछि के के कर्म लेखिएका छन्, के के विधि पद्धति छन् र तपाईले कस्तो कर्म लिएर आउनु भएको छ, तपाईको कर्मरेखा के हो भन्ने कुराको बारेमा हामीहरूले तपाईहरूलाई जानकारी दिने हो। र तपाईको कस्तो संस्कार रीतिरिवाज चालचलन परिवेश छ र के के गर्नुहुन्छ, कस्तो कस्तो जीवन पद्धतिमा के बन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईहरूको जीवन पद्धतिमा यी विभिन्न समय पद्धति चल्छन् र समय पद्धतिमा मानिसलाई खाएको विष पनि लाग्न सक्छ, नखाएको विष पनि लाग्न सक्छ। कसरी भन्दा चिनाको कुण्डलीमा तपाईहरूका त्यस्तै योगहरू भयो भने तपाईलाई त्यस्तै योगले त्यस्तै समस्या र त्यस्तै ठाउँमा पुग्न बाध्य बनाइदिन्छ। ग्रहले त्यस्तै वातावरण सिर्जना गर्दै जान्छ तपाईहरूको चिनाको कुण्डलीमा भएका योगहरूले। त्यसो भएर यी चिनामा हरेक योगहरू हुन्छन्, 9वटा ग्रह छन्, 0 देखि 9 सम्म अङ्कहरू हुन्छन्। त्यसरी नै तिनै अङ्कहरू डबलिन्छन् हामीहरू भन्छौँ। त्यस्तै 9वटा ग्रह छन्। ती 9वटा ग्रहका पनि करोडौँ लाखौँ करोडौँ योगहरू बनिरहेका हुन्छन् चिनामा। त्यो सम्बन्धीको अध्ययन हुन्छ र त्यसरी नै तपाईहरूले यी फलादेश गर्न जान्नु भने तपाईहरूको चिनाको कुण्डली तपाईले गरेका कार्यहरू मिल्न जान्छ। अब हामीले विधि पद्धतिमा के छ, जसले जति पढेको छ, जसले जति जानेको छ त्यति मात्र बोल्छ भन्छ। यस्तै यो एउटा जीवन चक्र जस्तै। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईहरूलाई शतगुण रजगुण र तमगुणहरू पनि गुणहरू पनि प्राप्त गर्छ भनिएको छ। र तपाईहरूको चिनाएका कुण्डलीमा यिनै ग्रह 9वटा ग्रहबाट मानिसको गोत्र पनि निर्धारण गरिएको हुन्छ। जस्तै सूर्य र शनिको गोत्र भनेको काश्यप गोत्र मानिन्छ र यी काश्यप गोत्र, अत्रि गोत्र, आत्रेय गोत्र, अङ्गिर गोत्र, भृगु गोत्र, यी गोत्रहरू पनि पैठिनी गोत्र, यी 9वटा ग्रहका 7वटा मात्रै गोत्र हुन्छ। यसरी सूर्य र शनिको एउटै गोत्र हुन्छ, चन्द्रमा र बुधको एउटै गोत्र हुन्छ, बृहस्पतिको एउटा गोत्र हुन्छ, मङ्गल ग्रहको एउटा गोत्र हुन्छ, शुक्र ग्रहको एउटा गोत्र हुन्छ भने राहु र केतुको एउटा गोत्र हुन्छ। यसरी 7वटा गोत्र मात्रैको यो गोत्रहरूको मानव जीवनमा भएका गोत्रहरू पनि खोज्ने गरिन्छ र 9वटा ग्रहका 7वटा गोत्र रहन्छ। राहुको केतुको एकवटा गोत्र हुन्छ र सूर्य र शनिको एउटा गोत्र हुन्छ, चन्द्रमाको एउटा, मङ्गलको एउटा र बृहस्पतिको शुक्रको एउटा। यसरी यी 7वटा गोत्र पनि ग्रहबाटै बनेका हुन्, अन्यबाट होइन। 7वटा गोत्रबाट यसको विभाजन भएको भनिएको छ। यसै जाति पेसा पनि ग्रहबाटै रहेका हुन् सत्ययुगबाट। ब्राह्मण, वैश्य, ब्राह्मण, क्षेत्रीय, शूद्र र वैश्य यी 4वटा जाति मात्र छन्। अब यी ग्रहहरूबाटै स्त्रीलिङ्ग, पुलिङ्ग र नपुंसलिङ्ग हामीहरू पढ्छौँ, यी ग्रहबाटै रहेको छ। पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसलिङ्ग। र यिनै ग्रहबाट जाति वर्ग पनि रहेको छ र ऋतु पनि यिनै ग्रहबाट रहेको हुन्छ। 12वटा महिनाका 6वटा ऋतु हुन्छ। ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु र यिनी ऋतुहरू पनि के हुन्? ग्रहबाटै रहेका हुन्। यस्तै महिनाका नामहरू पनि विष्णु भगवानले यी बारहरू पनि त्यसरी नै बनाउनु भयो। जसरी सूर्यले आइतबार बनाउनु भयो भने चन्द्रमाले सोमबार र मङ्गल ग्रहले मङ्गलबार, बुध ग्रहले विष्णु अवतार बुधबार, बृहस्पति ग्रहले बिहिबार, शुक्र ग्रहले शुक्रबार, राहु केतु शनिले शनिबारकै दिन बनाउनु भयो भनिएको छ। यस्तै यी ग्रहको पनि जन्म मिति छ। यी ग्रहहरू पनि सत्ययुगमा कुन तिथिमितिमा कुन ग्रहको जन्म भयो त, कसरी भयो त, केबाट भयो त भनेर दन्ते कथामा भन्छ भने विज्ञानले के भन्छ त? जस्तो सूर्य ग्रह सप्तमीमा जन्मेका हुन्, कसरी जन्मे त, कुन देशमा जन्मे त भनिएको छ। यस्तै विज्ञानले के भन्छ त? सूर्य ग्रह कुन कुन तत्त्वहरू, कुन कुन ग्यासहरू मिलेर बनेको छ, यो कति वर्ष पहिला बन्यो त, यो एउटा अनुमान गरिएको छ सूर्य ग्रहको उत्पत्तिबारे। पृथ्वीभन्दा कति अरब वर्ष अगाडिको भएको हो भनिएको छ। र सूर्य ग्रहमा कोही पनि पुग्न सक्दैन, त्यहाँ कार्बन जलिरहेको छ, त्यहाँ जे चिज जाँदा पनि खरानी हुन्छ भनिएको छ। अहिलेसम्म कोही पुग्न सकेको छैन। यस्तै भगवान विष्णुले चन्द्रमालाई सोमबार बनाउनु भयो र माताबार बनाउनु भयो, चन्द्रबार बनाउनु भयो। र चन्द्रमा भनेको के हो? लक्ष्मी र माता हो। यस्तै चाहिँ मङ्गल ग्रह भनेको सेनादि ग्रह हो भने मङ्गल ग्रहलाई मङ्गलबारको दिन भगवान विष्णुले मङ्गलबार निर्धारण गर्नुभयो। त्यसो भएर यिनै बुध ग्रहले बुधबारको दिन निर्धारण गर्नु। हामी 7वटा बार विश्वमा जुनसुकै देश राष्ट्रमा गए पनि 7वटा बारभन्दा 8वटा बार हुँदैन, 12 महिनाभन्दा 13 महिना हुँदैन। यी जनवरी फेब्रुअरी हामी उता विदेशतिर पढ्छौँ भने नेपालमा वैशाखदेखि राशि परिवर्तन हुन्छ। र यस्तै समय पद्धति यिनी सम्पूर्ण पृथ्वीमा अग्नि राशि, वायु राशि, भूमि राशि, जल राशि र स्त्री कारक ग्रह, पुरुष कारक ग्रह, स्त्री राशि, पुरुष राशि र चर राशि, द्विस्वभाव राशि र स्त्री स्वभाव राशि, यी पनि के हुन् त? यिनी ग्रहबाट बन्छ। यसरी नै तपाईँको आचरण व्यवहार सिद्धान्त पनि ग्रहले नै निर्धारण गरेको हुन्छ। यसरी चिनाको कुण्डली निर्धारण जाँदाखेरि तपाईँलाई चिनामा शुभ योग र अशुभ योग पनि बन्छ। ल तपाईँलाई चिनाको कुण्डलीमा शुभ कर्तरी योग र अशुभ कर्तरी योग पनि बन्छ। तपाईँकै चिनाका कुण्डलीमा रहेका हुन्छन् दुरुधरा नाम गरेको राजयोग र उभयचरी नाम गरेको राजयोग पनि बनेका हुन्छन्। र यी राजयोगहरू कसरी बन्छन् त भन्ने कुरो हुन्छ। जस्तो तपाईँको लग्न स्थान मङ्गल बसो, मङ्गल मेष राशि वृश्चिक राशिमा बसो अथवा मकर राशिमा मङ्गल उच्चको मानिन्छ, लग्नमा मङ्गल बसो भने तपाईँलाई राजयोग पर्यो। तर लग्नमा मङ्गल बसो उच्चको भयो, त्यसैमा राहु र मङ्गल अङ्गारक योग पर्यो भने तपाईँको त्यो राजयोगले काम गर्न सक्दैन। तपाईँको कुनै अङ्गहरू प्रत्यारोपण हुन सक्छन्, तपाईँको चोटपटक दुर्घटना हुन सक्छ र राजयोग भङ्ग हुन्छ, राजयोग बढी दोषकारक ग्रह बन्छ भनेको हुन्छ। यस्तै तपाईँको लग्नमा सूर्य उच्चको भएर बस्यो, तपाईँलाई राजयोग पर्यो। तर त्यसैमा पापी ग्रहहरू बसे भनेपछि तपाईँलाई राजयोगले काम गर्न सक्दैन। जस्तो तपाईँ सकुशल जन्म भयो, तर तपाईँको हातखुट्टा टुटफुट भयो, तपाईँलाई अथवा केही रोग लागेको छ भने तपाईँले सन्तोषजनक काम गर्न, दौडधुप गर्न सक्नुहुन्न, तपाईँको स्वास्थ्य कमजोरी बन्यो। त्यस्तै त्यो सूर्य ग्रह पनि कमजोरी भयो। त्यसलाई बलियो बनाउनको लागि के गर्नु पर्यो त? सूर्यको मन्त्र जप गर्नु पर्यो, अथवा सूर्यसँग कुन ग्रह मिलेको छ, शनि मिलेको छ कि राहु मिलेको छ कि केतु मिलेको छ कि चन्द्रमा मिलेको छ कि। अब सूर्यसँग राहु शनि केतु मिल्यो भने सूर्य ग्रहण भएको, सूर्यसँग चन्द्रमा मिल्यो भने औँसी तिथि योग भएको, सूर्यसँग मङ्गल मिल्यो भने के भन्छ? मङ्गल र चन्द्रमा महालक्ष्मी योग भयो, सूर्य र मङ्गल ज्वाला योग भयो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा ती ग्रहहरूका योगहरू बनेको हुन्छ। त्यसरी नै हामीले तपाईँहरूलाई एउटा सरल विधि पद्धतिबाट फलादेश पनि दिन्छौँ, सरल विधि पद्धतिबाट तपाईँले बुझ्ने प्रक्रिया पनि हुन्छ। त्यही नै ग्रहहरूमा सूत्र नियमहरू पद्धतिहरू हुन्छ। जस्तो तपाईँले पढ्दाखेरि सूत्रहरू हुन्छ त्यस्तै हो। जस्तो तपाईँको अहिले कार्तिकको महिना हो, सूर्य ग्रह तुला राशिमा बस्छन्। अब तुला राशिमा सूर्य पनि बस्यो, चन्द्रमा त महिनामा एकचोटि त अवश्य पनि त्यहाँ पुग्छ, 12वटै राशि परिभ्रमण गर्दाखेरि पुग्नै पर्छ तुला राशिमा, सूर्य पनि त्यसैमा बस्छ। एक महिनामा औँसी हुन्छ, त्यो दुईचोटि पर्छ, प्रतिभादेखि अमावस्या, अमावस्यादेखि फेरि प्रतिभासम्म। सूर्य र चन्द्रमा एकै ठाउँ बस्यो, औँसी पर्यो। अब चन्द्रमा घुमेर त जहाँ राहु छ, जहाँ शनि छ, जहाँ केतु छ, जहाँ मङ्गल छ, जहाँ सूर्य छ, त्यो एक महिनामा त्यो 12वटा कोठामा त घुमिरहेको हुन्छ। त्यसरी एक महिनामा ती 12वटा कोठामा घुम्दाखेरि के फल दिन्छ भन्ने कुरो हुन्छ, के फल प्राप्त गराइदिन्छ, के फल दिन्छ, कुन कोठामा बस्यो भने भन्ने हुन्छ। जहाँ मङ्गल बसेको छ त्यहाँ चन्द्रमा त एक महिनामा 2.25 दिन बस्छ बस्छ, महालक्ष्मी योग बनिहाल्छ। तर मङ्गल ग्रह कस्तो घरमा बसेपछि बन्छ या बन्दैन भन्ने कुरा हुन्छ तपाईँहरूको चिनामा। त्यस्तै दिनमा ग्रहहरूको ऊर्जा सूर्य, बुध र शुक्रको ऊर्जा बढी आउँछ। दिनमा उज्यालो भइसकेपछि आकाशबाट सूर्य ग्रह, बुध र शुक्रको ऊर्जा बढी आउँछ। रातमा चन्द्रमा, शनि र मङ्गल ग्रहको ऊर्जा बढी हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा रातमा जन्मिने मान्छेलाई चन्द्रमाको, शनिको, मङ्गलको बढी ऊर्जा प्राप्त हुन्छ। त्यसो भएर दिन पनि रात पनि बनेको छ। जब पृथ्वी घुम्दै जान्छ, जता पृथ्वी घुम्दै जाँदाखेरि छाया पर्छ त्यता रात हुन्छ भने जता पृथ्वी घुम्दै जाँदाखेरि सूर्य देखिन्छन् त्यता उज्यालो हुन्छ, दिन हुन्छ। यो एउटा प्रक्रिया चक्र छ। यस्तै यिनी ग्रहहरू आकाशमा घुम्दै जाँदाखेरि कहिले देखिन्छन्, कहिले देखिँदैन, कहिले अस्त हुन्छन्, कहिले वक्री हुन्छन्, कहिले मार्गी हुन्छन् र कहिले निचो र उचो हुन्छ। यस्तै यी ग्रहको प्रक्रिया बनिरहेको हुन्छ। त्यो प्रक्रिया बनिरहँदा तपाईँहरूको जन्म हुन्छ, तपाईँहरूको सन्तान। त्यो सन्तानको जन्म भइसकेपछि कस्ता ग्रहहरू योगहरू के बने भन्ने कुरा हो, कस्तो नक्षत्र तिथि मितिमा जन्मनुभयो भन्ने कुरा हुन्छ। हामीले यो पनि अनुभव गर्नुपर्छ कि परापूर्व कालदेखि नै तिथि मितिहरू गणना हुँदै आउँछ। त्यसो भएर हामीले अहिले तपाईँहरूलाई शनि ग्रह मङ्सिरको 16 गतेसम्म समय परिस्थिति ठिक छैन भन्ने कुरा हुन्छ एउटा अनुमानको आधारमा, र त्यो ग्रहले गराउन पनि सक्छ र नगराउन पनि सक्छ समय पद्धति अनुसार चल्दै जाँदाखेरि। जहिले पनि ग्रहका दृष्टि हुन्छ। सूर्य ग्रहको दृष्टि आफू बसेको कोठादेखि सप्तम स्थानमा, जस्तो तपाईँको दोस्रो स्थानमा सूर्य बस्यो भने तपाईँलाई अष्टम स्थानमा फल दिइरहेको हुन्छ। यसरी यसको पढाइ पनि फरकै हुन्छ, यसको गणना गर्ने तरिका पनि फरक हुन्छ अन्य शास्त्रभन्दा। जस्तै सूर्य ग्रह आफूदेखि सप्तम स्थानमा फल दिन्छ भने चन्द्रमाले पनि सप्तम स्थानमा दिन्छ, मङ्गलले पनि 4मा 7मा फल दिन्छ। यस्तै बुध ग्रहले सप्तममा, बृहस्पतिले आफू बसेको ठाउँबाट पञ्चममा, सप्तम र नौमा फल दिन्छ। तपाईँको चिनाको कुण्डलीमा बृहस्पति अब दोस्रो स्थान बस्यो भने तपाईँको प्रचुर मात्रामा धन आउँछ। अब धनस्थानमा बृहस्पति बस्यो भने विद्या, बुद्धि, धन सम्पत्ति सबै प्राप्त गर्ने हो। तर त्यसैमा राहु मिलिदियो भने के हुन्छ, त्यो सबै रोकिन्छ, तपाईँको सबै रोकिएको हुन्छ। त्यो राहुले जति बृहस्पतिले गरेर दिनुपर्ने फल हो त्यो सबै खाइदिन्छ। यसरी तपाईँहरूकै चिनाको कुण्डलीमा ती ग्रहहरूबाट आउने ऊर्जाहरू अवरोध गर्ने कारण पनि त्यही हो। यस्तै अब धनस्थानमा बृहस्पति बस्यो भनेपछि बृहस्पति दोस्रो धनस्थानबाट पञ्चम स्थानमा, सप्तम स्थानमा, नौं स्थानमा दृष्टि पुगेको हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा कहिलेकाहीँ कस्ता कस्ता योगहरू बनेर बसेको हुन्छ भन्दाखेरिमा 12औं स्थानको मालिक, लग्नको मालिक, धन स्थानको मालिक, तेर्सो स्थानको मालिक, चौथो स्थानको मालिक, पञ्चम स्थानको मालिक, यी 6 ठाउँको ग्रह एकै ठाउँ पनि बसिदिन्छ। जस्तो तपाईको धनु लग्नबाट चिनाको कुण्डली सुरु भयो भने धनु लग्नको मालिक के हुन्छ? तपाईको धनु लग्नको मालिक बृहस्पति हुन्छ। अब धनु लग्नबाट तपाईको चिनाको कुण्डली भयो, धनु लग्न भयो बृहस्पति, दोस्रो स्थानमा शनि भयो, तेर्सो स्थानमा के भयो? शनि नै भयो। दोस्रो स्थान चाहिँ मकर राशि भयो, तेर्सो स्थानको मालिक के भयो? कुम्भ राशि भयो। चौथो स्थानको मालिक के भयो? मीन राशि भयो, बृहस्पति भयो। पञ्चम स्थानमा के भयो? मेष राशि भयो, मङ्गल भयो। अब यस्तै गन्दै जाँदाखेरि चाहिँ 12औं स्थानमा के पर्छ? वृश्चिक राशि 8औं अङ्क लेखेर बस्यो भने त्यसको राशि के हुन्छ? मङ्गल हुन्छ। 12औं स्थानको मङ्गल, पञ्चम स्थानको मेष मङ्गल भयो, राशि स्वामी भाग्यमा गएर बसियो मङ्गल गएर। तपाईको लग्नमा धनु लग्न भयो, चौथो स्थानको मालिक 12 लेखेर बस्यो भने लग्नको मालिक र चौथो स्थानको मालिक बृहस्पति हुन्छ, बृहस्पति पनि भाग्यमा गएर बस्यो। धनस्थान तेर्सो स्थानको र दोस्रो स्थानको मालिक मकर र कुम्भ राशि के हुन्छ? शनि ग्रह हुन्छ। त्यो शनि ग्रह पनि भाग्यमा गएर बस्यो। भाग्यमा शनि, मङ्गल र बृहस्पति बस्यो भने तपाईँको यी 6वटा कोठाको ग्रह भाग्यमा पनि गएर बसिदियो भने त्यो मान्छे कस्तो हुन्छ भन्ने कुरा हुन्छ। हो, यसरी तपाईँहरूका यी ग्रहका योगहरू कसरी कहाँ बस्यो भने कसरी हुन्छ भन्ने कुरो हुन्छ। हामीले जीवनमा यो अध्ययन गर्न बुझ्नुपर्छ कि कसैको भाग्य उदय बाल्य अवस्थामा हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैको यौवन अवस्थामा हुन्छ, कसैले वृद्ध अवस्थामा चाहिँ दुःख पाइरहेको छ, कसैले वृद्ध अवस्थामा सुख पाइरहेको छ, कसैले बाल्य अवस्थामा सुख जीवन बिताएको छ, वृद्ध अवस्थामा यौवनमा दुःख पाइरहेको छ, कसैले जीवनमा आफ्नै जन्मभूमिमा लगानी गरेको छ, त्यो लगानी गरेको करोडौँ अरबौँ धन सम्पत्ति छोडेर हिँड्नु परेको छ, कसैको जन्मभूमिमा जन्मेको छ, जन्मभूमि छोडेर धेरै स्वदेश विदेशमा लगानी गरेर विदेशमै बसेको छ, विदेशी नागरिक भएको छ। जस्तो एउटा देशमा बसेर विदेशी नागरिकसँग विवाह हुन्छ, त्यो मान्छेको कुण्डली कस्तो हुन्छ। एक देशमा बसेर अर्को देशमा गएर बिजनेस व्यापार गरेको हुन्छ, एक देशमा जन्मेर अर्को देशको नागरिकसँग विवाह गरेको हुन्छ, त्यसका कुण्डली कस्ता हुन्छन्, त्यो कसरी ग्रहले संयोग मिलाएर भेटघाट गराइदिन्छ भन्ने कुराको बुझ्नुपर्छ। हामीले त यो कल्पना गर्छौँ कि हाम्रो नजिकमै भनेर हुँदैन कि त्यो ग्रहहरूले के के बनाउँछ, के के लेखिएको हुन्छ भन्ने कुरा हो। त्यसो भएर हामीले सोचेको जस्तो र हामीले गरेको जस्तो बन्न पनि सक्छ, नबन्न पनि सक्छ। तपाईँको जे लेखिएको छ र तपाईँ त्यही कल्पनामा डुब्दै जानुभयो भने के हुन्छ त भन्दाखेरिमा हुन पनि सक्छ, नहुन पनि सक्छ। जसरी हामी निदाउँदाखेरि सपनाहरू देख्छौँ, यो सपनाहरू कुनै काल्पनिक हुन्छन् भने कुनै चाहिँ के हुन्छन् भन्दा रियल पनि हुन्छन्। जस्तो तपाईँले कुनै सपना देख्नुभयो, दिनभरि गरेको कार्यहरूको त्यो मेमोरीमा सेटिङ हुँदाखेरि त्यही सपना पनि देख्नुहुन्छ। कहिलेकाहीँ त अकल्पनीय, देख्दै नदेखेको, सोच्दै नसोचेको, जाँदै नगएको ठाउँको सपना पनि तपाईँहरू देख्न पर्छ, देखिरहनुहुन्छ। त्यो किन हुन्छ? यदि तपाईँ जीवनमा सपना देख्नुहुन्छ, सपना देखेपछि बिर्सिन पनि सक्नुहुन्छ, त्यो किन हुन्छ? यदि तपाईँलाई पृथ्वीमा जीवनमा यी जनावरबाट पनि मानिसको जीवनमा खतरा हुन्छ। जस्तो जनावर भनेका हात्ती, गैँडा, जनावर, बाघ, भालुबाट, सर्प भयबाट, चराचुरुङ्गीबाट पनि मानवको जीवनमा, पशु चौपायाबाट पनि डर हुन्छ। किन हुन्छ त? आफ्नै घरमा पालेका कुकुरले पनि टोक्छ, किन हुन्छ त? आफू घर नजिकै हुँदाखेरि कुनै ठाउँमा जङ्गली जनावरले पनि आएर आक्रमण गर्छ, किन गर्छ त? त्यो गर्नुपर्ने कारण के हो त? तपाईँ सहर बजारमा बस्नुभएको छ, सहर बजारमा पनि विभिन्न पशु चौपाए जनावरको डर हुन्छ, किन हुन्छ? कस्तो समय पद्धति बन्छ? तपाईँले त्यो मात्र होइन, तपाईँको सहर बजारमा हुँदैमा हुने होइन, तपाईँ कुनै टाढा हिमाल पहाड तराई कुनै भ्रमण भिजिट गर्न जाँदाखेरि पनि तपाईँलाई जनावर पशुले आक्रमण गर्ने, विभिन्न जनावरले आक्रमण गर्छन्, किन गर्छन्? त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् कर्म र उद्देश्य भनेको। त्यसो भएर कर्म र उद्देश्यलाई चिनिएन भने, समयलाई बुझिएन भने के हुन्छ? गाह्रो हुन्छ। अब अहिले हामीले यो कार्तिकको महिना हो, कार्तिकको महिनाको समयमा के के चिज, के के बालीहरू लगाउनु पर्छ त, के के राम्रो हुन्छ त, त्यहाँको मौसम के छ त, त्यहाँको वातावरण के छ त, त्यो मौसम वातावरण अनुसार त्यहाँ के फल्छ त, त्यही लगाउँछ। र त्यस्तै हाम्रो पनि जीवन पद्धतिमा हामीलाई के गरेर चलेको छ र हामीले के गर्दा के हुन्छ भन्ने कुरो बुझ्नुपर्छ कि। अब कार्तिकको महिना अहिले धान रोप्न लाएर हुन्छ त? हुन्छ, नहुने होइन, परिश्रम, मिहिनेत, खर्च, लगानी धेरै लाग्छ, गाह्रो होला, भने जति नफल्ला, तर दुःख कष्ट हुन्छ। तर सजिलै समयले पनि मान्छेलाई सिकाइरहेको छ कि तपाईँले यो समय पद्धतिमा यो चिज लगाउनुहोस्, यी बालीहरू नालीहरू लगाउनुहोस् भनेर सिकाउँछ। त्यसो भएर मानिसले हामीले के छ त आफ्नो समयलाई पनि चिन्न चाहन्न। जस्तै एउटा रुखले पनि चैत वैशाखको महिना लागिसकेपछि पालुवाहरू फेर्छ, तर मानिसले जीवन पद्धतिमा बाटो गोरेटो समय पद्धति फेर्न चाहन्न। एउटै दिन गति नक्षत्र सधैँभरि हुन्छ भन्ने कुरो छैन। त्यसो भएर लगाइरहेका बोट बिरुवा पनि फल्ने फुल्ने, पातहरू झर्ने फेर्ने गर्छ। त्यस्तै जीवन पद्धतिमा पनि यो जीवन चक्रमा चल्छ, राम्रा नराम्रा ग्रहहरू चल्छन्। समय पद्धतिले तपाईँलाई कहाँ पुर्याउँछ, के गर्छ भन्ने कुरा हुन्छ र बुझ्नुपर्छ। त्यसरी हाम्रो बानी आदतहरू के हुन्छन् र हामी समय पद्धति के हुन्छन्, जति नै पढे पनि, जति नै बुझे पनि, जति नै ज्ञान भए तापनि कसै मानिसको त्यो समय पद्धतिलाई बुझ्न नदिने नै ग्रह हुन्छ, जति नै विद्वान भए पनि, किनकि त्यसतिर विश्वास नलाग्ने योग पनि बनेको हुन्छ। कसैको छिटै विश्वास गर्ने, बुझ्ने मन लाग्छ भने कसैलाई ढिलो लाग्छ। त्यसो भएर के हुन्छ भने कसै मानिसलाई रोग लाग्यो भने कसैले छिटो उपचार गर्छ, कसैले उपचारै गर्दैन, कसैले ढिलो भइसक्छ, हानि नोक्सानी हुन्छ। त्यस्तै यो ग्रह दशा नक्षत्र पनि त्यस्तै हो। जीवन पद्धतिमा यिनै दिन दशा ग्रहले शुभ र अशुभ फलहरू तपाईँहरूलाई दिइरहेका हुन्छ। जस्तो अहिले शनि ग्रह मकर राशिमा बसेको छन्। मकर राशिमा बसेर आफूबाट सप्तम, तेर्सो, सातौँ र दशौँमा दृष्टि जान्छ। तेर्सो र सातौँमा दृष्टि गएपछि कुन कुन राशिलाई असर गर्छ, कुन कुन देशलाई असर गर्छ भनेको 11औँबाट तपाईँहरू गन्दै जानुहोस्। 11औँबाट गन्दै जाँदाखेरि वृश्चिक राशि पर्छ। दशौँ दृष्टि शनिको दशौँ दृष्टि, शनिको तेर्सो दृष्टि पर्ने कोठामा र शनिको चाहिँ सप्तम दृष्टि पर्ने कोठामा ती देशहरूमा अनिष्ट पनि हुन सक्छ। ती राशिका व्यक्तिहरूलाई शनि ग्रह नराम्रो छ भने सातौँ, दशौँ र तेर्सो दृष्टि पर्ने राशिलाई पनि असर गर्न सक्छ। हामीले त एउटा विधि पद्धति के छ भन्दाखेरिमा फलानु फलानु राशिको भाग्य उदय हुँदैछ, फलानु राशि सूर्य राशि परिवर्तन गरेर यस्तो कोठामा जाँदैछन्, यस्तो भन्ने हाम्रो एउटा विधि पद्धति हो। त्यो हामीले हरेक महिनामा सूर्य ग्रहले राशि परिवर्तन गर्दा हालिरहन्छौँ। हरेक महिनामा मङ्गल ग्रहले राशि परिवर्तन गर्दा, बुध ग्रहले राशि परिवर्तन गर्दा हाम्रो एउटा के हो एउटा त्यो हाल्नै पर्ने एउटा विधि पद्धति हो। तर ती सबैको भाग्य उदय हुने होइन। तपाईँहरूलाई चिना कुण्डलीमा नराम्रा ग्रह चलेका छन्, नराम्रा योगहरू छन् भने भाग्य उदय होला त? त्यो सम्भव छैन, हुँदैन। त्यसो भएर ज्योतिषले त मलाई पात्रोमा यो भन्थ्यो, युट्युबमा यो भन्थ्यो, किन भएन भनेर तपाईँहरू आश्चर्य मान्नुपर्ने आवश्यक होइन। हामी तपाईँको त्यो युट्युबतिर पात्रोतिर गएर हुँदैन। हामी आफ्नो चिनाको कुण्डलीतिर, आफ्नो दिन दशा ग्रहतिर, आफू जन्मेको समय पद्धतितिर, आफ्नो चिनाको कुण्डलीमा समय के चलेको छ त्यतातिर लाग्नुपर्छ हामीहरूले भन्छौँ। यदि कुनै व्यक्तिहरूलाई विश्वास नलाग्न पनि सक्छ, यो परापूर्व कालदेखि चलिआएको एउटा पद्धति नियम हो। जसरी नियम पद्धति छ यो कहिल्यै पनि अन्त्य हुन सक्दैन र कसैले बिर्सिन पनि सक्दैन र कसैले यसलाई चाहिँ हटाउन पनि सक्दैन। कुनै देश राष्ट्र कुनै विश्वमा हट्नेवाला पनि छैन, किनकि जुन बार तिथि मिति नक्षत्र पात्र त कुनै सम्भव कुनै देश राष्ट्रमा क्यालेन्डर नबन्ने होइन। यसरी यो क्यालेन्डर अनुसार नै तयार भएको हुन्छ। जबसम्म यो पृथ्वी ब्रह्माण्ड रहन्छ तबसम्म कसैले यसलाई होइन छैन भन्न मिल्दैन र हो कोहीले हुँदैन भन्न सक्छ, तर के हुन्छ क्यालेन्डर हुँदैन, गतिमिति होइन भन्न मिल्दैन। तर म विश्वास गर्दिनँ, यो नचाहिने कुरा हो भन्न सक्छ। र तर यो के हुन्छ दिन दशा ग्रह यो क्यालेन्डर तिथि मिति विश्वमा जुनसुकै देश राष्ट्रमा पनि यो प्रक्रिया चलिरहन्छ। यो हट्नेवाला पनि छैन, बढ्दै जान्छ, प्रक्रियाहरू अनुसन्धान हुँदै जान्छन् र तिथि मिति यिनीहरू भइरहन्छ। त्यसो भएर यो एउटा नियम पद्धति हो। यो नियम पद्धति र यो विश्वव्यापी बनेको छ। तपाईँहरूले यसलाई बुझ्न अति नै आवश्यक छ। जुनसुकै धर्म पेसा जाति भए पनि महिना गते तारिक दिन बार नक्षत्रहरू जुनसुकै देश राष्ट्रमा पनि हुन्छन्, बन्छन्। र तपाईँहरू त्यो गर्ने नगर्ने तपाईँहरूका इच्छाका कुराहरू हुन्छन्। विधि पद्धतिमा बुझ्ने नबुझ्ने, कुनै मानिसलाई बुझ्ने मन लाग्दैन, कुनै मान्छेलाई पढे लेखे पनि ज्ञानी आफै विद्वान भए तापनि होइन भन्न सक्छ। त्यो आफआफ्ना विचारका कुरा हुन्।
आफ्ना विचारलाई कसैले पनि के हुन्छ त थुन्न, छेक्न र भन्न रोक्न सक्दैन। हामीले त्यसरी नै तपाईहरुलाई यिनै दिन, दशा, ग्रह, नक्षत्र, देश, राष्ट्र, कर्म अनुसारको तपाईलाई कस्तो फल दियो त त्यहीको बारेमा जानकारी गराउने। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्रबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन्ह दीर्घायु स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ भन्दै जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।